जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। अलैंची खेती अर्थात् पूर्वको शान। पूर्वी नेपालको प्रमुख नगदे बालीका रूपमा चर्चित अलैंची एक प्रकारको खाने मसला हो, जसको उत्पादन विशेषतः निर्यात प्रयोजनका लागि गरिन्छ। कम मेहनतमा राम्रै आम्दानी गर्न सकिने भएपछि पूर्वका किसान मात्र होइन, देशका अन्य भागका किसान समेत अलैंची खेतीतर्फ आकर्षित हुन थाले। फलस्वरूप मध्य पहाडी जिल्लामा पनि अलैंची खेती विस्तार हुन थाल्यो। नेपालको पूर्वको समृद्धिमा अलैंची खेतीले महत्त्वपूर्ण योगदान पनि दियो। तर सायद कुनै पनि वस्तुको उपलब्धता सहज हुन्छ भने त्यसका लागि बढी मेहनत नै किन गर्नु पर्यो भने झैँ अलैंची खेती विस्तार र त्यसको उचित व्यवसायिकतामा ध्यान पुग्न नसकेपछि पछिल्लो समय अलैंची खेतीमा उत्साहित किसानमा समेत निराशा छाएको छ। यही प्रसङ्गमा आजको बाइलाइन। थोरै मेहनतमा मनग्गे आम्दानी हुने भएपछि पूर्वका किसानहरू अलैंचीको व्यावसायिक खेतीतर्फ आकर्षित हुन थाले। सरकारले समेत 2039 सालमा पूर्वाञ्चलका इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाहरूलाई अलैंची विकास क्षेत्र घोषणा गर्यो। सरकारको साथ पाएपछि किसानहरूमा पनि अलैंची खेतीका लागि थप ऊर्जा मिल्यो अनि शताब्दीौंदेखि जंगली बिरुवाको रूपमा सिक्किमका कन्दरामा बेवारिसे रहेको अलैंची नेपाली किसानहरूका लागि कालो हिरा साबित भयो। हेरौँ यो रिपोर्ट।
खोल्साको सुन अथवा कालो हिराको उपमा पाएको अलैँचीको खेती किसानहरूका लागि नगदी बाली वा आम्दानीको स्रोत मानिन्छ। खेर गएको र अन्य केही नफल्ने खोल्सामा उत्पादन हुने भएकाले खोल्साको सुन र सुकाउँदा कालो रङको मूल्यवान वस्तु भएका कारण कालो हिराको उपमा पाएको हो अलैँचीले। अलैँची एक निर्यातमूलक नगदे मसला बाली हो। नेपालमा कहिलेदेखि अलैँची खेती सुरु भयो भन्ने कुरा अझै पनि यकिनका साथ भन्न सकिन्न। तर विक्रम सम्वत 1840 देखि 50 तिर पूर्वी नेपालमा प्रशस्तै अलैँची खेती भइरहेको अटकल गर्न सकिन्छ। भारतको सिक्किममा त्योभन्दा पनि पहिलेदेखि अलैँची खेती गरिएको र सोभन्दा पहिले प्राग इतिहासकालदेखि नै जङ्गली अवस्थामा अलैँची रहेको हुँदा सिक्किम नै अलैँचीको उद्गम स्थल भएको अटकल गर्न सकिन्छ। पूर्वाञ्चल क्षेत्रको पहाडी जिल्लाहरू इलाम, ताप्लेजुङ, पाँचथर र भोजपुरमा अलैँची खेती भइरहेको छ। नेपालका यी जिल्लाहरू भारतको सिक्किम सीमासँग नजिक छन्। नेपालका यी पूर्वी जिल्लाहरूमा करिब 200 वर्ष अघिदेखि अलैँचीको व्यावसायिक खेती सुरु भएको देखिन्छ। सुरुमा इलामका किसानहरूले दुई चार बोट भारतको सिक्किमबाट ल्याएर घर वरिपरि चिस्यान भएको ठाउँमा रोप्ने गर्थे। अलैँचीको बिरुवा पाइँदैनथ्यो। किनमेलका लागि वा आफन्तको घरमा गएको बेलामा उपहार स्वरूप पाएको बेर्नाबाट यसको खेती थालनी भएको बुझिन्छ। परापूर्वकालदेखि इलाम, सिक्किम, दार्जिलिङका बासिन्दाहरूको बीचमा सामाजिक सम्बन्ध भएकाले बिहेबारी हुने गरेको छ। चेलीबेटीले घर र माइत आउँदा जाँदा इष्टमित्र आउने जाने गर्दा अलैँचीको महत्त्व बुझी यसको नेपालमा प्रसार भएको देखिन्छ। हाल नेपालका कुल 14,787 हेक्टर क्षेत्रफलमा अलैँचीको खेती लगाइएको छ। त्यसमध्ये 12,584 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा अलैँची उत्पादन भइरहेको छ। नेपालमा 5,517 मेट्रिक टन अलैँची उत्पादन भइरहेको छ र नेपालमा उत्पादन भएको 98% भारतमा निर्यात हुने गरेको छ। अलैँची एकदलीय र बहुवर्षीय बिरुवा हो। यसलाई एकपटक रोपेपछि 20 देखि 25 वर्षसम्म उत्पादन लिन सकिन्छ। यसको काण्ड जमिन मुनि हुन्छ, जसलाई गानो भनिन्छ। गानोबाट माथि पातै पातले बेरिएर आएको हुन्छ, जसलाई नल अथवा लार्को भनिन्छ। यसको रङ कलेजी रातो, फिक्का रातो, हरियो र फिक्का हरियो हुन्छ। अलैँचीको गानोबाट फूल निस्कन्छन्, जसलाई कोथा भनिन्छ। एउटा लोर्कामा 14वटासम्म कोथा लागेको हुन्छ। आर्थिक वर्ष 2032-33 कृषि वर्षका बेला 4 लाख अलैँचीको बिरुवा विभिन्न जिल्लाहरूमा वितरण भएको थियो। सोही वर्ष भारतको सिक्किमबाट कोपिङ्गे, राङभाङ र साउने जस्ता उन्नत जातका अलैँची बिरुवा आयात गरी किसानलाई वितरण गरिएको थियो। इलामको फिक्कल र पान्दाममा अलैँची विकास योजनाको नाममा कार्यालय राखी अलैँची विकास कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले 345 रोपनी जग्गा अधिग्रहण गर्यो, जुन कार्यालय हाल अलैँची विकास केन्द्रको नामले सञ्चालन हुँदै आइरहेको छ। यसै केन्द्रले अलैँची सम्बन्धी अध्ययन, तालिम, बिउ बिरुवा उत्पादन तथा वितरण गर्दै प्राविधिक सेवा पुर्याउँदै आएको छ। यस अवधिसम्म देशका प्राय सबै जिल्लाहरूमा कृषि विकास कार्यालयहरू खुलिसकेका थिए। कृषि विभागले सञ्चालन गर्ने राष्ट्रिय तथा क्षेत्रीय कार्यक्रम र समीक्षा गोष्ठीहरूमा जिल्लाहरूमा भएको र हुने अलैँची विस्तार सम्बन्धी योजनाहरूबारे छलफल हुन थाले। अलैँची खेती विस्तार सम्बन्धी लक्ष्यहरू किटान हुन थाले। यसबाट पनि अलैँची खेतीको विस्तार भएको देखिन्छ। कृषि सूचना शाखाबाट कृषि पत्रिकाहरूमा अलैँची सम्बन्धी लेखहरू प्रकाशित हुनुका साथै रेडियो नेपालले पनि बेला बखतमा अलैँची खेती र उत्पादनबारे कार्यक्रम प्रसारण गर्न थाल्यो। नेपाल सरकारले 2039 सालमा पूर्वाञ्चलका इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाहरूलाई अलैँची विकास क्षेत्र घोषणा गरेको थियो।
माल पाएर मात्र के गर्नु, चाल नपाएपछि। एक पटक रोपेपछि 20 देखि 25 वर्षसम्म उत्पादन लिन सकिने नगदे बाली अलैँची खेतीको विस्तारमा सुरुमा सरकारले जसरी साथ दिएको थियो अनि जसरी किसानहरू पनि लागेका थिए, पछिल्लो समय त्यो उत्साह कायम रहन सकेन, जसका कारण आज अलैँची खेती गर्दै आएका किसानहरूमा निराशा छाएको छ। आखिर किन छन् अलैँची किसानहरू निराश? चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। उत्पादन र वितरण अर्थव्यवस्थापनको महत्त्वपूर्ण पाटो हो। बजारको उचित व्यवस्थापन अनि मूल्य निर्धारण हुन सके मात्रै उत्पादकत्व पनि बढ्छ। तर एकातिर किसानलाई उत्पादन बढाउन तालिम सञ्चालन गर्ने, अर्कोतर्फ बजारको मूल्यमा भने दिन रात मेहनत गर्ने किसानलाई नै मार पर्ने। आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गर्दै लगिने र चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवामा अनुदान दिने प्रष्ट उल्लेख गरिएको छ। तर बजारमा मूल्य नै मन लाग्दी हुन्छ, जसले किसानले आफ्नो मेहनतको फल पाउनु त कता हो कता, उल्टै गरेको मेहनत बराबरी पनि हुँदैन भने अनुदानको घोषणा सरकारको देखाउने दाँत मात्र भएन र?
उत्पादनको 150-200 वर्षको अन्तरालमा अनेकौं उतार चढाव पार गर्दै पूर्वाञ्चलका केही जिल्लाहरूबाट सुरु भएको अलैँची खेती हाल आएर देशको सबै मध्य पहाडी जिल्लाहरूमा विस्तार हुन थालेको छ। उत्पादनले सजिलै बजार पाउने र अन्य बालीहरू नहुने जमिनमा पनि सफलतापूर्वक यसको खेती गर्न सकिने आदि कारणहरूले गर्दा यसको खेती विस्तार भएको हो। त्यस्तै अन्य खेतीको तुलनामा कम मेहनतमा यसको उत्पादन गर्न सकिने र कुनै आम्दानी नै नपाइने जमिनबाट राम्रो कमाई हुन सक्ने हुँदा कृषकहरू यस बालीप्रति बढी आकर्षित भएका हुन्। तर अलैँची उत्पादन गर्ने किसानहरूको गर्दन सेरिन्छ बजारको उतार चढावले। अलैँचीको मूल्य सुरुमा प्रति मन अर्थात् 40 किलोग्रामको 1 लाखको हाराहारीमा रहेको थियो। यो मूल्य लामो समय टिक्न सकेन। केही समय अलैँचीको मूल्य 20,000 प्रति मनमा झर्यो। यति बेला भने प्रति मनको 35,000 रुपैयाँमा किनबेच भइरहेको छ। अलैँचीको मूल्य उत्पादन गर्ने किसानले तोक्न पाउँदैनन्, न त नेपाल सरकारले तोक्छ। मूल्य तोक्ने काम भारतीय व्यापारीहरूले गर्छन्। मूल्य तोक्दा भारतीय व्यापारीहरूले मनपरी गर्छन्। 1 लाख प्रति मनको दरमा बिक्री भइरहेको अलैँची एक रातपछि 20,000मा झारिन्छ। अलैँची खेती नेपालको पूर्वाञ्चल क्षेत्रको शान हो।
आर्थिक समृद्धिको आधार हो। इलाम, पाँचथर, भोजपुर र सङ्खुवासभा जस्ता जिल्लाको अर्थव्यवस्था र समृद्धिमा अलैँचीको महत्वपूर्ण योगदान छ। अलैँचीलाई नेपालको सम्पूर्ण पहाडी क्षेत्रमा विस्तार गरेर अन्तर्राष्ट्रिय बजारमा नेपाल र नेपाली स्वयंले निर्यात गर्ने व्यवस्था मिलाउने हो भने वर्तमान सरकारको समृद्धि लक्ष्यलाई पूरा गर्न एक गतिलो टिबा पुग्छ। तर नेपाल सरकार माल पाएर चाल नपाए जस्तो भूमिकामा प्रस्तुत भइरहेको छ। मुलुकको माटोमा स्वदेशी किसानले फलाएको कालो हिरा कौडीको भाउमा बिक्री भइरहेको छ।
अब अलैँची भनेको यो खालि मसलामा प्रयोग हुने एउटा वस्तु हो। यो मसलामा प्रयोग हुनेको भएकोले गर्दा यसको विकल्पमा जुन बेला अलैँचीको स्कार्सिटी चाहिँ संसारमा हुन थाल्यो, त्यसको लागि यो मसलामा प्रयोग गर्नको लागि चाहिँ अन्य ठुल्ठुला मुलुकहरूले चाहिँ यसको विकल्पको रूपमा चाहिँ अहिले अन्य मसलायुक्त बालीहरू पनि सृजना गरेको छ। यसका साथै अलैँचीलाई को अर्को छोटो अलैँची भनेर जुन नामाकरण दिएर हामी सुकमेललाई भन्छौँ, त्यो सुकमेलको उत्पादन पनि विश्व बजारमा धेरै बढेको छ। त्यो अलैँचीको क्वालिटी अनुसार धेरै गुणा राम्रो भएकोले गर्दाखेरि अहिले केही उपभोक्ताहरूले चाहिँ अलैँचीको साटोमा चाहिँ सुकमेल पनि प्रयोग गर्न थालेकोले गर्दाखेरि विश्व बजारमा पनि अलैँचीको माग चाहिँ अलिक घटिरहेको हो कि भन्ने महसुस हामीले गर्न थाल्यौँ।
वर्षभरि खेती स्याहारेर मूल्य लिने बेला नेपाली किसान हिस्सा पर्छन्। नेपाली किसानहरूको पहुँच झापाको बिर्तामोडसम्म मात्र सीमित रहेको छ। बिर्तामोडमा रहेका भारतीय व्यापारीहरूको मनोमानी छ। स्थानीय व्यापारीले नै किसानबाट अलैँची लाने र किसानसँग लिएको अलैँची बिर्तामोडमा रहेका स्थानीय व्यापारीहरूलाई दिने गर्छन्। बिर्तामोडका व्यापारीले भारत लाने स्थानीय व्यापारीहरू बताउँछन्।
अलैँचीको हकमा तपाईँको अब अघि नै मैले भनिहालेँ, अलैँचीको दाम एकदम तपाईँको पारदर्शी छ। अहिले बिर्तामोडमा के छ, सिलगढीमा के छ अथवा अन्य जिल्लामा के छ भन्ने कुरा सबै किसानको हातमा मोबाइल छ, सबैलाई थाहा हुन्छ। अहिलेसम्म बाहिरको व्यापारी त्यसरी आउनु भएको छैन र चारा आएर किन्न चाहनुभयो भने उहाँहरूलाई खुल्ला छ, सोझै किसानमा गएर पनि उहाँहरूले किन्न सक्नुहुन्छ। हालसम्म त्यसरी बाहिरबाट व्यापारी आउनुहुन्न यहाँ।
चाहिँ अब हाम्रो अलिकति राम्रै मार्केट थियो अलैँचीको। यो बिचमा के कारणले हो, निकासीको कारणले अथवा कुनै त्यस्तै कारणले होला, बिचमा निकै ठप्प भयो अलैँचीको, 27-28 हजारको दाम लामो समय रह्यो। अब अहिले चाहिँ आएर बिर्तामोडमा लगभग 32-35 हजारको रेसियोमा अलैँचीको बिक्री भइरहेछ।
नेपालको एकमात्र अलैँची विकास केन्द्र इलामले अलैँची सम्बन्धी अध्ययन, तालिम, बिउ बिरुवा उत्पादन तथा वितरण गर्दै प्राविधिक सेवा पुर्याउँदै आएको छ। यहाँबाट अन्य जिल्लामा बिरुवा जाने गरे तापनि इलामकै किसानले भने अलैँची विकास केन्द्रबाट सहयोग नपुगेको बताउँछन्।
कार्यक्षेत्र इलाम लगायत नेपालको अलैँची हुने करिब 50वटा जिल्लाहरू पर्छ। यस वर्ष हामीले प्राविधिक रूपमा यो उन्नति समावेशी वृद्धि कार्यक्रमको सहकार्यमा इलाम जिल्लामा करिब करिब हामीले 70वटा जति तालिम सञ्चालन गऱ्यौँ र धेरै जस्ता गाउँपालिकाहरूमा हामी पुगिसकेका छौँ। त्यस्तै गरी किसानको घर आँगनमा पुग्ने क्रममा सबैको घर आँगनमा पुग्न नसके पनि समूह र सहकारी मार्फत हामीले सेवा पुर्याएका छौँ। यति हुँदाहुँदै पनि कतिपय स्थानमा उहाँहरूले सेवा नपाउनु भएको छ भने हाम्रो अफिसमा टेलिफोन सम्पर्क गरेर अथवा हामीसँग सम्पर्क गर्नुभयो भने हामी सेवा दिन तयार छौँ। उहाँहरूले त्यस्तो कुनै गुनासो रहन दिने छैनौँ।
देशभरिमा एउटा मात्र कार्यालय भएको हुँदा सबै किसानलाई सेवा दिन नसकेको विवश स्वीकारोक्ति भने टीठ लाग्दो छ।
काम गर्ने कालु मकै खाने भालु भने झैँ वर्षभरि उन्नत जातका अलैँची खेतीका लागि मेहनत गर्ने किसान, तर फल टिप्ने भारतीय व्यापारी। अझ नेपालको एक मात्र अलैँची विकास केन्द्र भएको इलामकै किसानले आफ्नो श्रमको उचित मूल्य पाउँदैनन् भने अन्यत्रका किसानको के हाल होला? चर्चा जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। सरकारले अलैँची किसानलाई अनुदानको मात्र घोषणा गरेको छैन। निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल, प्राङ्गारिक मल, कीटनाशक विषादी लगायतका कारखाना नै स्थापना गरिने घोषणा समेत गरेको छ आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा। तर यति बेला अलैँची किसानहरू अलैँचीका बोटमा लाग्ने किरा र रोगका कारण समेत हैरान छन्। त्यसमाथि पनि असली अलैँची जस्तै देखिने कम मूल्यको अन्य प्रजातिको उत्पादन, जसलाई बजारमा अलैँची भनेर उपभोक्ता ठगिन्छ, त्यसको पो व्यापार फस्टाउन थालेको छ, जसका कारण अलैँची किसान मात्र होइन, मिसावटको बजारले उपभोक्ता समेत सोझै ठगिएका छन्। तर खोइ नियमन निकाय?
अलैँची किसानहरू बालीमा लाग्ने रोगका कारण हैरान छन्। छिर्के फुर्के, जरा तथा पाना कुहिने र डडुवा रोगले धेरै ठाउँहरूमा पुरानो बगान मासियो। अहिले आएर अलैँचीमा टुसा कुहिने रोग लागेपछि किसानहरूमा चिन्ता बढेको छ। किसानहरूले पुरानो बगान भएको स्थानलाई छोडेर खेतबारी र गराहरूमा अलैँची खेती गर्न थालेका छन्। यस समयमा अलैँचीको गोडमेल गर्ने समय भएको छ, तर बगानमा जाँदा नयाँ टुसाहरू कुहिएको देखेपछि किसानहरू निराश हुने गरेका छन्। जिल्ला कृषि कार्यालय इलामले यो रोग एक प्रकारको गबारो रहेकाले सबभन्दा पहिले अलैँचीको बोट र बगानको सरसफाई गरी रोगी बोटमा 15 दिनको फरकमा 3 पटक विषादी छर्ने सल्लाह दिएको छ। तर कृषि प्राविधिकहरूले दिएको सल्लाह अनुसार गर्दा पनि रोग नियन्त्रण नभएको किसानहरूको गुनासो छ। व्यापारीहरूले अलैँची जस्तै देखिने अर्को फल चुरुम्फा अलैँचीको आधा मूल्यमा खरिद गर्ने गरेका कारण किसानहरूले अलैँचीसँगै चुरुम्फाको खेती गर्न थालेका छन्। तर चुरुम्फा अलैँचीको कुनै प्रजाति होइन। अलैँची विकास केन्द्र फिक्कलको भनाइमा चुरुम्फाको गुण अलैँचीसँग मिल्दैन। व्यापारीहरूले मिसाउन प्रयोग गरेको हो भने यसले किसानहरू मारमा पर्ने हुँदा तुरुन्तै छानबिन गरेर रोक्नुपर्ने किसानहरूको माग छ। अलैँची खेती किसान र राज्यको पनि आय स्रोत भए पनि यसको प्रशोधनमा किसानले निकै जोखिम मोल्नु परेको छ। कृषि प्रधान मुलुक नेपालमा अलैँची सुकाउने नयाँ प्रविधिको विकास नभएका कारण परम्परागत भट्टीको प्रयोग गरी अलैँची सुकाएर तयार पारिन्छ। परम्परागत तरिकाबाट अलैँची सुकाउँदा यसको रङमा आगोको कारण कालो धब्बा लाग्ने, दाना फुट्ने र अलैँचीको वास्तविक गुणमा नै परिवर्तन हुने गर्छ। कहिलेकाहीँ आगलागीको घटनाहरू समेत हुने भएकाले जोखिम रहेको छ। विश्व बजारमा माग रहेको र नेपाल लगायत भारत र भुटानमा मात्र उत्पादन हुने भएका कारण अलैँचीको मूल्य उच्च रहेको छ। तर गुणस्तर सुधारका लागि सुधारिएको भट्टी रकेट ड्राइड नहुँदा किसानले सोचे जस्तो प्रतिफल पाउन सकेका छैनन्। अहिले नेपालमा उत्पादन भएको अलैँची 98% भारतमा मात्र निकासी भइरहेको छ। दार्जिलिङ र सिक्किमका व्यापारीहरूले बिर्तामोड, इलाम, धरान, सङ्खुवासभा र भोजपुर जिल्लाहरूमा अलैँचीको खरिद केन्द्र तथा संकलन गोदाम राखेका छन्। भारतीय व्यापारीहरूले अलैँची खरिद बिक्रीमा बिचौलियाहरूको भूमिका निर्वाह गरेर उत्पादक किसानहरूले भन्दा बढी नाफा कमाइरहेका छन्। अलैँचीको माग विश्वभर नै छ। अलैँची खाडी मुलुकमा त चपाएरै पनि खान रुचाइन्छ। अलैँचीको औषधीय प्रयोग पनि हुन्छ। मसलाको रूपमा अलैँचीको अधिक प्रयोग हुन्छ। नेपाल सरकारले भारत बाहेक पनि विश्व बजारमा नेपालमा उत्पादित अलैँची सिधै निर्यात हुने व्यवस्था मिलाउन सके अलैँचीले अझै बढी मूल्य पाउने थियो। तर भारतीय व्यापारीहरूले नेपाली उत्पादन अलैँची खरिद गरेर विश्व बजारमा निर्यात गर्छन्। नेपाल सरकारले आफै समुद्र पार र खाडी मुलुकहरूमा अलैँची निर्यात गर्ने व्यवस्था मिलाउन सकेको छैन। त्यसकारण नेपाली किसानले पाउने भन्दा बढी मूल्य र मुनाफा भारतीय व्यापारीहरूले खाइरहेका छन्।
अलैँची स्वाद मात्र होइन, स्वास्थ्यका दृष्टिकोणले समेत विश्वको जुनसुकै भागमा मानिसहरू खोजी खोजी किन्ने गर्छन्। तर त्यसकै उब्जाउका लागि रात दिन मेहनत गर्ने किसान भने अलैँचीको खेतीबाट नै पलायन हुने अवस्था छ। सरकारले नारामा भने जस्तै कृषि आधुनिकीकरण र बजारको व्यवस्थापनतर्फ ध्यान दिन नसक्दा बिचौलियाको बिगबिगी छ। एकातिर किसान ठगिएका छन्, अर्कोतर्फ उपभोक्ता। समृद्धिको सपना देखाउने सरकारको कानमा कतै यी किसानको आर्तनाद पुगोस् र वक्तव्यमा भन्दा व्यवहारमा किसानलाई प्रोत्साहन मिलोस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।